सो एस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। देख्न सक्नुहुन्छ मम्मी र म पानी दन्किरहेको छ हाम्रो चितवनमा। अब के भन्ने त नि, हाम्रो चितवन राम्रो चितवन, अब पानी पर्दाखेरि घाम लाग्दाखेरि त अब धेरै नै चितवनमा यस्तो चितवनमा उस्तो भनेर भन्ने त हो होइन। हामी चाहिँ अब कति जान लाग्यो भनेर तपाईँहरूले चाल पाइसक्नुभयो होला, किनभने हामी अब कहाँ जान लाग्यो भन्नुहुन्छ, सोच्नुहुन्छ, सोध्नु त एकचोटि। हामी कहाँ जान लाग्यो मम्मी?
हस्पिटल।
हामी हस्पिटल जान लाग्यो, किनभने मेरो आज भिडियो एक्सरे गरेर रिपोर्ट देखाउने दिन हो होइन। अनि त्यसपछि अब चाहिँ हामी छिटो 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 जानुपर्ने नै हुन्छ कि ढिलो भइसक्यो। अस्ति नै काटेको हो त्यो उस चाहिँ 125 हो कि कति रे मम्मी?
125 रोल।
रोल 125 थियो हाम्रो। अब टर्न आउने बेला हुन लागिसक्यो, त्यही भएर छिटो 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 गएर भिडियो एक्सरे गरेर रिपोर्ट देखाउन गएर अनि घरतिर फर्किनु पर्ने हुन्छ। औषधि सौषधि लिएर आएर अनि त्यसपछि त सन्चो होला नि त मलाई होइन। देख्न सक्नुहुन्छ यहाँ मेरो पिम्पलहरू, अनि यहाँनिर कस्तो भइरहेको छ पिम्पलले होइन, कति गाह्रो हुन्छ पिम्पल आउँदाखेरि, तपाईँहरूलाई पनि थाहा नै छ होला। पानी पनि दन्केको दन्केको गरिरह। अस्ति नै एक्कासीके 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 यति छिटो दन्केको थियो नि, मतलब यति धेरै पानी दन्केको थियो नि, तर आज चाहिँ हल्का कम भइरहेको छ होइन। अब धेरै भयो भने त अब त्यति बेला थाहा भइहाल्छ नि त होइन, र के के हो। अब त्यही होइन, हामी चाहिँ हस्पिटल गएको ल, त्यहीँ गएर तपाईँहरूलाई देखाइ नै हाल्ने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। झनै के अरे 70
नम्बर कति आएर झेलो पुग्छ अरे? 70 भएछ।
झन् हामी ढिलो भयो भनेर छिटो छिटो आएको त झन् के को ढिलो नि, टाइमै अझै छ, कति धेरै कुरेर बस्नुपर्छ। हामी त 125 छ, हामी चाहिँ कुरेको कुरै। अब के भन्ने त, अब त्यही हो। अब भिडियो एक्सरे गरेर रिपोर्ट देखाउन जानुपर्ने हुन्छ। आज नि लाइनमा बसेको बसै बसेको बसै बसेको बसै बसेको बसै बसेको बसै गर्नुपर्छ जहाँसम्म लाग्छ होइन। सो आज मैले मास्कै लगाएन कि, मम्मीलाई मास्क किनिदिनु भन्दा भन्दै भन्दा भन्दै मम्मीले भित्रै ल्याउनु भयो, मलाई कस्तो रिस उठिरह मास्क लाउनु नपाएर। फेरि नराम्रो भएर मास्क लाउने भनेको होइन नि, गनाउँछ क्या मलाई हस्पिटल आउने बित्तिकै गनाउँछ, त्यही भएर मास्क लाउने भनेको। मास्क किन्न बाहिर जानुपर्छ अब एकछिनमा मम्मीलाई भन्छु, अनि त्यसपछि जानु पर्ला। पालो कुरिरहेको बल्ल 85 भएको छ होइन। अनि अब मम्मी चाहिँ उता हुनुहुन्छ, खै कोसँग कुरा गर्दै हुनुहुन्छ, आमा फेरि कुरा गर्न छोड्न हुन्न जहाँ गए पनि होइन। मैले अघि यहाँ चिगम पड्काएर खुलाएर चिगम चबाउँदै बसिरहेको, त्यहाँनिर हस्पिटलमा चबायो भनेर के हो त्यहाँको दाइले कसरी हेरिरहनु भएको थियो, मलाई डर लागेको अवस्थामा अनि मैले चिगम लुकाएको छु। यसो पालै आएन क्या, रिस उठ्यो क्या मलाई पालो नआएर। कति कुर्नु परेको, कति कुर्नु परेको। कुर्नु भनेको लामो यात्रा गर्नु। अहिले रिपोर्ट आएपछि थाहा हुन्छ, धेरै बोलिएस् त होइन। सो गाइज त्यहाँ बाहिर आधी घन्टा कुरेर भित्र गएर फेरि भित्रको लाइनमा आधी घन्टा कुरेर फेरि भित्र गएर भित्रको कोठामा आधी घन्टा कुरेर बल्ल मैले चाहिँ भिडियो एक्सरे गरेर रिपोर्ट लिएर आइसकेँ। अब यसलाई लिएर हामी उता माथि जाने होइन,
अब जाने सुरुमा जता ठाउँमा जाने।
अब सुरुमा जग्गाको ठाउँमा जाने, अनि त्यसपछि रिपोर्ट देखाउने, अनि त्यसपछि के के भएको हो, के के भएको होइन, नर्मल हो कि होइन, के के हो के के होइन भनेर भन्नुहुन्छ उहाँहरूले। अनि त्यसपछि अनि हामी आउने नै कि यहाँ यस्तो गनाउँछ कि यो हस्पिटल, त्यही भएर मलाई मन पर्दैन।
मास्क खोल न।
आज मम्मीले जमुना ल्याउनु भयो, त्यो सबै बेच्नुभयो है, मम्मीको बिक्री खतरा भयो जस्तो आज।
एक घन्टाभित्रमा पनि बिक्री भयो, आधी घन्टा पनि लागेन।
आमा भनेको आमा हो साथीहरू, त्यही भएर आफ्नो आमालाई कहिले पनि घृणा नगर, आमा बाउसँग हिँड्न नलजाऊ। जब कि आफ्नो आमा बाउले बाहिर बाहिर गएर के के बेचेर के गरेर लेबर काम गरेर ह्यान त्यान गरेर तिमीहरूलाई पढाउने, काम गर्ने, खुवाउने, अब लुगाधरि किनिदिने अनि सबै गरिदिने आमाले भएपछि बाउले पनि गर्छ, नगर्ने होइन, तर मेरो लागि चाहिँ मेरो आमाले गर्नुहुन्छ होइन। त्यही भएर तिमीहरूको पनि आमाले त्यति धेरै दुःख गर्नुहुन्छ भने आमाको दुःखलाई खेर जान नदेऊ के। यसरी बिरामी हुँदाखेरि दुःखमा साथ दिने भनेको आमा नै हो, अरू होइन। गर्न के खोज्या क्या, गर्न के खोज्या, फेरि यहाँ सफा गर्दै आइज, रिपोर्ट हेर्ने बन्द भयो अरे आजलाई फेरि,
ए आइतबार
अब आइतबार फेरि।
मेरो छोरा दबाई खानै पाउनु भएन, रिपोर्ट देखाउनै नपाएर।
कति गाह्रो छ मलाई।
अब यो रिपोर्ट लिएर फेरि आइतबार आउने। अब हामी घरतिर जाने, घरतिर गएको ल।
दबाई लिएर जाउँला भनेको, दबाई लानु पनि पाइएन।
अब घरतिर जान्छौँ हामी चाहिँ सिधै। भोक नि लाग्यो मलाई, जब एउटा भिडियो एक्सरेले गर्दाखेरि मेरो खानै रोक्यो, मलाई भोक लागेर यहाँ मर्न लागिसकेँ म। मेरो सास कति बेला फुस्किने भनेर मलाई थाहा छैन, भोकले गरेर। अब तपाईँहरू आफै सोच्नु त कति धेरै भोक लागेको रहेछ मलाई यस्तो भनेपछि। अनि गाइज भर्खरै म चाहिँ हस्पिटलबाट आएको, अनि त्यसपछि यहाँ चोकमा अनि सबैले चटपट खाने भनेर भनेको थियो, अनि मैले त्यही भएर अनि मेसेज गरेर बोलाएको, आउँदैछ भनिरहेको छ। अनि त्यसपछि त्यसलाई भेटेपछि आउँछु ल, चटपट लिएर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हामी चाहिँ चटपट लिएर आइसक्यौँ। अनि अब हामी चाहिँ कता जान्छौँ भन्दाखेरि जङ्गल साइडतिर गएर, किनभने हाम्रो यतातिर लाइन गएको छ, बाहिरबाट पनि देखिन्छ नि त, अरूको मिटर बक्स देखिन्छ नि त, अनि त्यहाँनिर अफ छ नि त हल्का। अनि त्यही भएर हामी चाहिँ अब चटपट सटपट लिएर होइन जानुपर्ने हुन्छ जङ्गलतिर। जङ्गलतिर गएर चटपट खानुपर्ने हुन्छ। हामीले चाहिँ त्यही सोचिरहेका छौँ होइन। अनि तपाईँहरूलाई म एउटा इम्पोर्टेन्ट कुरा भन्छु है, मेरो अहिले मलाई यस्तोसम्म रिस उठ्यो होइन, तर मैले रिस कन्ट्रोल गरेर आएको कि यस्तो होइन, मलाई अति रिस उठ्यो कि अति रिस उठ्यो अहिले भन्छु है त्यो कारण चाहिँ। हामी चाहिँ यहाँ बसिसक्यौँ। ल ल दिमागै खराब भयो झन् त्यो गीतले, यो दुनियाँ यो संसार होइन। अनि गाइस मलाई चाहिँ अघि कस्तो रिस उठेको कि त्यही माथि घाम घाममा आइरहेको छु होइन, यस्तो घाममा टन्टापुर घाममा रन्थनेर आइरहेको। अनि मेरो इन्स्टाग्राम आइडी ह्याक भएको नि त, त्यही मतलब यही नम्बरबाट खोलेको, मैले चलाउने नम्बरबाट खोलेको हो नि त त्यो फेसबुक आइडी र इन्स्टाग्राम आइडी एउटै आइडीबाट खोलेको हो नि त मैले। अनि त्यसपछि अनि पुरा अनि अस्ति नै त अनि फेसबुक आइडी ह्याक भएको थियो। अनि त्यसपछि अनि मैले बनाउन गएको थिएँ। अनि त्यसपछि अनि इन्स्टाग्राम नै अहिले त्यस्तै भयो। अनि पुरा अनि त्यो को को मान्छेलाई त्यो मेरो आइडी ह्याक गर्ने मान्छेले नम्बर सम्बर पठाएर ई सेवामा पे गरौँ कि केमा पे गरौँ यस्तो उस्तो भनेर भनेको रहेछ। अनि त्यसपछि अनि त्यो मान्छेहरूले मलाई सबैले भनेको कि आइडी ह्याक भएको हो र तपाईँको यस्तो उस्तो भनेर भन्थ्यो। अनि मैले आइडी ह्याक भएको हो म्यासेज नगर यस्तो उस्तो भनेर चाहिँ भनेको थिएँ मैले उनीहरूलाई चाहिँ। अनि ल्याऊ एउटा मान्छेले त मलाई नम्बरमा कल गरेर सिधै भन्छ त, तिमी मेरो एकाउन्ट बिग्रियो भने तिमीलाई यो नम्बर तिम्रो हो कि कसको हो, मैले पुलिसलाई दिनु परेको हो कि के गर्नु परेको हो कि के के हो भनेर भनिरहेको थिएँ। अनि मैले इन्स्टाग्राममा ब्लक गर्न आउन्न र हजुरलाई ब्लक गर्न आउँछ होला नि, ब्लक गर्नु न भनेर भनेको त मेरो आइडी ह्याक भएको ब्लक गर्नु भनेर भनेको त मेरो एकाउन्ट बिग्रियो भने तिमीले बनाइदिन्छौ रे, म यस्तो गर्नेवाला छैन उस्तो गर्नेवाला छैन, म रिपोर्ट हानिदिन्छु यस्तो उस्तो भनेर भनेको नि त। अनि मैले त्यही नम्बरबाट फेसबुक खोलेको हो नि त। अनि त्यही भएर हल्का टेन्सन भइरहेको छ मलाई चाहिँ। अब त्यो इन्स्टाग्राममा त मैले खासै केही पनि चलाउँदिनँ, रिल्स हेरेर त्यो रिल्स पठाउनु पऱ्यो भने मात्रै हो मैले इन्स्टाग्राम चलाउने, झ्याउलाको बेलामा मात्रै, नत्र चलाउँदै चलाउँदिनँ। अनि कस्तो टेन्सन लागिरहेको क्या अहिले मलाई, यस्तो यस्तो बेलामा यस्तो यस्तो हुन्छ कि, अनि लास्टै रिस उठ्छ होइन। त्यसो त म बिरामी पनि भएको छु हेर्नु, त्यही माथि यस्तो यस्तो भेजामा मेरो भेजामा यस्तो यस्तो टेन्सन थपाइदिन्छ नि यिनीहरूले। अब हुन त मै त्यस्तै हो, किनभने अब उसले मागेको कोड सोड सबै दिने भनेपछि म 11मा पढेर पास भएको भनेर कसले पत्याउँछ यस्तो दिमाग भएपछि भनेर त भन्छ नि मान्छेले, एकचोटि ठक्कर खाएपछि बल्ल बुझ्छ भनेर। अब मैले एकचोटि अब मेरो आइडी ह्याक भइसक्यो नि त, त्यसपछि मैले बुझेँ नि त अब म कसैको रिप्लाई पनि दिँदिनँ के ल, मलाई कसैले पनि म्यासेज नगर ल, मलाई रिस उठिरहेको के त्यो मेरो आइडी ह्याक भएदेखि मलाई अति रिस उठ्यो कि अति रिस उठ्यो, यस्तो रिस उठ्यो नि मिल्ने भयो कि नि मोबाइलको स्क्रिनै फुटाइदिउँ जस्तो भयो कि मलाई, यस्तो यस्तोसम्म रिस उठ्यो मलाई मात्रै थाहा छ होइन। सो अब चाहिँ जति रिस उठ्यो पनि खाना चाहिँ छोड्नु हुन्न होइन, चटपटी खानुपर्छ। उयो धेरै हाल्दैछ नै उयो काँचो काँचो गेडा, यो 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 के भन्छ यसलाई, त्यही भन्छ। घरतिर लाइन गएर सबैजना जङ्गलतिर पासो परेछन्, ऊ उता उता बस्ने बस्ने सबै बस्ने ठाउँहरू प्याक छ। त्यही भएर हामी चाहिँ यहाँनिर अस्ति नै बिरयानी खाएको ठाउँमा आएर बसेको देख्न सक्नुहुन्छ, हामीले बनाएको चुलो हो त्यो। अनि अब हामी घरतिर जान्छौँ होइन, चटपट सटपट खाएर, अनि तपाईँहरूले देखाइ नै हाल्छौँ। फेरि घाँटीको मैला हेर्नु होला, फेरि हेर्न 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 पर्छ जिन्दगीको गोरेटोमा घाँटीको मैला हेर्न जन्मिनु भएको तपाईँहरू भनेर चाहिँ भन्दिनँ, यस्तो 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 भन्दिनँ है मैले, यस्तो भन्दिनँ नि फेरि मैले भने होइन नि, फेरि फेरि मेरो मुखले भने हो। त्यही गाइज मेरो मनदेखि चाहिँ भने होइन, मेरो मुखले मात्रै मेरो दिमागले मात्रै भने हो। सो अब चाहिँ म घरतिर जान्छु अनि घरमै गएर आउँछु ल। गाइज म घर जान्छु भनेको मान्छे होइन, तर हेर्न काली अङ्गेरी देखेँ अनि त्यही भएर टिप्न आएको, तर काली अङ्गेरी भेट्दैन क्या। वाउ तिमी नि खान आयो कि हौ? खान्न भन्ने थियौ त।
मैले कहिले भने? ए अङ्गेरी कुन चाहिँ हो है खाने चाहिँ?
फुल फुल हौ फुल,
भन्न।
त्यही भित्रको क्या।
यसको हो?
अँ मेरो साथीले अङ्गेरी कुन खाने भनेर पनि थाहा छैन, अहिलेसम्म खाएन। म त खाऊ, तर मैले पनि त्यस्तो धेरै त खाएन कि, तर खाना चाहिँ खाऊ। एउटा राम्रो मिठो गुलियो भेटे जस्तो लाग्थ्यो,
त मलाई पनि टिप्दैन यार। कुन चाहिँ? मैले एउटा दिएको।
दामी।
दिएन।
के
टिपेर।
ए टिपेर खाने यसरी खान नि नआउने मेरो साथीलाई छ्या, केही गर्न नि आउन्न। तिमीहरूले के गरेर खान्छस् है जिन्दगी गोरेटोमा? अब जान्छ हामी। गुलियो एउटा मात्रै राम्रो भेटेको थियो, त्यसपछि त गुलियो नि भेटेन, केही पनि भेटेन, झ्याउ लाग्ने, रिस मात्रै उठ्ने। जान्छु ल। म चाहिँ घर नै आइसकेँ। अनि देख्न सक्नुहुन्छ यहाँ मेरो हालत, घरको हालत, किनभने घरमा लाइन छैन। लाइन नभएपछि मेरो हालत यस्तो हुन्छ, मेरो हालत यस्तो भएपछि अब यस्तै हो। अब जिन्दगी के गर्नु त नि, अब लाइनको गाह्रो, अब गएको गएकै गर्छ। अब लाइन गएपछि म के गर्नु त नि, अब लाइनले गर्दा मेरो जिन्दगी झन्डा भयो। लाइनले गर्दाखेरि मेरो सबै जिन्दगी लाइनमै जोडिएको रहेछ, मलाई आज थाहा भयो होइन। लाइनले धुरु धुरु रुवाएको छ मलाई। लाइनसँग मेरो जिन्दगी जोडिएको रहेछ। हजुरहरूको जिन्दगी चाहिँ कोसँग जोडिएको छ भन्नुहोस्? मेरो जिन्दगी त मेरो मम्मी र लाइनसँग जोडिएको छ। लाइन बिना म बाँच्न सकिरहेको छैन, किनभने पङ्खै छैन, गर्मीले मर्न लागिसक्यो यहाँ घरमा। सो त्यही गाइज, अब चाहिँ लाइन पनि छैन। लाइन नभएपछि धारामा पानी नै आउँदैन होला, सरकारी धारा हो नि त। त्यही भएर अब के भन्ने त नि, अब कामहरू गर्न, अब कामहरू गर्छु पानी आएपछि। अनि त्यसपछि अब चाहिँ म एकछिन ढल्किन्छु होइन। अनि त्यही हो गाइज, आजको लागि भिडियो यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै hit the bell icon, like comment share subscribe and hit the bell icon. आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।